किन? बस यो एउटा शब्द, बस यो एउटा प्रश्न एकपटक ती मानिसहरूलाई सोध्नु जसले तपाईलाई यो भन्छ कि तपाईले आफ्नो जीवनमा केही पनि गर्न सक्नु हुँदैन, जसले यो भन्छ कि यो काम तपाईबाट हुनै सक्दैन, जसले यो भन्छ छाडिदेऊ यी सारा कामहरू, जहाँ छौ जस्तो छौ त्यसैमा खुसी भएर बाँच्न सिक। र तपाईले ती मानिसहरूलाई मात्र एउटा कुरा भन्नु, किन? किन म गर्न सक्दिनँ? किन म अगाडि बढ्न सक्दिनँ? किन म त्यही खुसी रहनु जहाँ म छु? आखिर किन? किनकि तिमी चाहन्छौ होला कि म अगाडि नबढेको भए हुन्थ्यो। किनकि तिमी चाहन्छौ होला कि मैले जिन्दगीमा केही पनि नगरेको भए हुन्थ्यो। किनकि यदि तिमीले चाहने हो भने तिमीले मलाई हौसला बढाउन सक्थ्यौ, तर तिमीले के गर्यौ? तिमीले त्यही गर्यौ जुन 90% मानिसहरूले गर्छन्। न त आफू अगाडि बढ्नु छ, न त अरूलाई अगाडि बढ्नका लागि हौसला दिनु छ। र मित्र, तपाई आफूले आफैलाई भन्नुहोस्, म तिमीभन्दा धेरै फरक छु, म तिमीभन्दा धेरै उत्कृष्ट छु र म यो जसरी पनि गरेर देखाउँछु, किनकि मेरो जिन्दगी र मेरो समय धेरै महँगो छ। म आफ्नो जिन्दगी र आफ्नो समय काम नलाग्ने मान्छेहरूको साथमा बर्बाद गर्न चाहदिनँ। जहाँ मलाई मेरो गन्तव्य देखिन्छ त्यहाँ तिमीलाई तिम्रो समस्या देखिन्छ होला। जहाँ मलाई मेरो शक्ति देखिन्छ त्यहाँ तिमीलाई तिम्रो कमजोरी देखिन्छ होला। र याद राख्नु, जसलाई जे देखिन्छ उसको भाग्यमा पनि त्यही हुन्छ र त्यही आउँछ। म आफ्नो गन्तव्यलाई देख्छु, जसले गर्दा मलाई मेरो गन्तव्य एक दिन अवश्य मिल्नेछ। मलाई आफूमाथि धेरै विश्वास छ, यति धेरै विश्वास छ कि मलाई अरू मान्छेहरूको जरुरत नै छैन। तर मलाई थाहा छ कि तिमी जस्तो मान्छे पनि आउन जरुरी छ मेरो जिन्दगीमा, किनकि यसले मेरो आफूप्रतिको भरोसा अझै धेरै बढ्छ। तपाईको जीवनमा यस्ता थुप्रै मानिसहरू आउँछन् जसले तपाईलाई बिना केही कारण डिमोटिभेट गर्छन्। यति धेरै मान्छे भेटिन्छन् जसले तपाईको समय बर्बाद गर्नको लागि तयार भएर बस्छन्। यति धेरै साथीहरू पनि भेटिन्छन् जो शत्रुभन्दा पनि धेरै खत्तम हुन्छन्। त्यसैले मित्रहरू, धेरै पटक सोचेर मात्र आफ्नो जिन्दगीको एक एक सेकेन्ड अरू मान्छेहरूको साथमा खर्च गर्नुहोला। आफूलाई बदल्नको लागि, आफूलाई उत्कृष्ट बनाउनको लागि जिन्दगी बितोस्, त्यसले केही फरक पर्दैन। तर काम नलाग्ने मान्छेहरूको साथमा बसेर आफ्नो समय बर्बाद गर्नुभयो भने यो गल्तीलाई फेरि दोहोऱ्याउने काम नगर्नु। समस्या पनि आउन जरुरी छ जिन्दगीमा मित्र, अनि मात्र गएर तपाईलाई तपाईको क्षमता थाहा हुन्छ। नराम्रो समय पनि आउन जरुरी छ जिन्दगीमा मित्र, अनि मात्र गएर तपाईलाई तपाईको शक्ति थाहा हुन्छ। याद राख्नुहोस् मित्र, आफ्नो नराम्रो बानी बदल्न सकिएन भने भाग्य कसरी बदलिन्छ? यदि सानो सानो कुरामा दुखी हुनुहुन्छ भने सफलता कसरी मिल्छ? त्यसैले एकपटक आफूलाई समय दिनु र यो सोध्नु, किन? किन म त्यो काम गर्न सक्दिनँ? किन म आफ्नो सपना पुरा गर्न सक्दिनँ? आखिर ममा के कमी छ? यस प्रश्नको उत्तर तपाईलाई आफै मिल्नेछ। र मित्रहरू, जहिले पनि राम्रो सुन्नु, राम्रो हेर्नु, राम्रो सोच्नु र आफूलाई पनि बदल्नु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने नेपाली मोटिभेसन युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। सुन्दै गर्नुहोस् नेपाली मोटिभेसन।